नइ प्रकाशनले भारतका चारजना स्रष्टालाई 2080 सालका विभिन्न पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। नइ प्रकाशनका कुलपति श्रीमती इन्दिरा प्रसाईको अध्यक्षतामा बसेको नइ प्रकाशनको विशेष बैठकले 2 लाख रुपैयाँ राशिको नइ देरुनेक अन्तर्राष्ट्रिय पुरस्कार भारत असमका केबी नेपालीलाई प्रदान गर्ने निर्णय गरेको छ। साहित्य सिर्जना र बिन्दु त्रैमासिकको सम्पादनका माध्यमबाट नेपाली वाङ्मयको श्रीवृद्धिका लागि विगत 6.5 दशकदेखि महत्त्वपूर्ण योगदान पुर्याए बापत नेपालीलाई पुरस्कार प्रदान गरिने भएको हो। त्यस्तै नेपाली गीत गायनका लागि उच्चस्तरीय सङ्गीत निर्माण गरी देश देशान्तरमा नेपाली भाषालाई जनप्रिय बनाउन अहोरात्र क्रियाशील मुम्बई निवासी सङ्गीतकार रञ्जित गजमेरलाई नइ कोइली देवी पुरस्कार प्रदान गरिने भएको छ। यस्तै नेपाली भाषा साहित्यको समालोचना तथा अन्वेषणमा उत्कृष्टता हासिल गरे बापत दार्जिलिङका डाक्टर जीवन नामदुङलाई नइ ईश्वर बराल पुरस्कार प्रदान गर्ने निर्णय गरिएको छ। नेपाली साहित्यमा कविता, निबन्ध, कथा र समालोचना लेखनबाट प्रसिद्धि कमाएकी सिक्किम निवासी साहित्यकार डाक्टर शान्ति क्षेत्रीलाई नइ गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार समर्पण गर्ने निर्णय भएको छ। यी तीनवटै पुरस्कारको राशि जनही 1-1 लाख रुपैयाँ रहेको छ।